रुखो व्यवहार मैले सहनु परेको हुन्छ क्या। त्यही भएर अब चाहिँ यो मन ढुङ्गा भइसक्यो कि पहिला उसले एक कल फोन नगर्दा म यो के भयो के भयो कि भने यस्तो हुन्थेँ यस्तो हुन्थ्यो। अब चाहिँ यो मन ढुङ्गा भइसक्यो। अब माया भन्ने कुरा चाहिँ यो मनबाट पलाउँदैन के, पलाउँदैन होइन। बरु म मर्न तयार छु, तर मेरो बच्चाहरूको भविष्य चाहिँ तैँले बनाउनै पर्छ। मेरो आत्माले हेरिरहेको हुन्छ। हेर कुमार, यदि म मरे पनि मेरो आत्माले हेरिरहेको हुन्छ, आत्मा कहिले मर्दैन। तँलाई म मेरो बच्चाको आँखाबाट आँसु मात्रै चुहाएँ भने तँलाई मैले तेरो जिन्दगी मैले के चाहिँ गर्छु भन्ने कुरा त्यो मलाई मात्रै थाहा छ कि। मेरो आँसु लाग्छ क्या तँलाई, बुझिस्? तैँले भन्थिस् नि मेरो बच्चाहरू पनि मेरै सपोर्टमा हुन्छ, सबै मेरै सपोर्टमा हुन्छ, तँलाई म एक्लै बनाउँछु भन्थिस्। ल त्यस्तै भयो, ल ठिकै छ, म एक्लै भएँ होइन, केही फरक पर्दैन। तेरो आँखाबाट आँसु होइन रगतको धारा झार्छु भन्थिस् नि, रगतको धारै चुहाइस् के तैँले होइन। किनकि मन टुक्रिएको छ नि त मेरो, मन भाँचिएको छ नि त मेरो होइन। मेरो मन कति रोएको छ त्यो मलाई मात्रै थाहा छ क्या। त दुनियाँ त्यो रखेलसँग लागेर तेरो घरको भविष्य त पहिला हाम्रो छोराछोरीको भविष्यको लागि म विदेश जाँदैछु बुढी भनेर एउटा बाचक गरेर 9 महिनाको बच्चा मलाई एउटा कोठा बालमा राखेर होइन, 9 महिनाको बच्चा काखमा थमाएर 1200 रुपियाँ हातमा राखिदिएर झोला बोकेर गएको मान्छे हो कि तिमी परदेश है। तिमी त्यसरी गएको मान्छे हो परदेश, आफ्नो फ्यामिलीको भविष्यको लागि खुसीको लागि भनेर गएको हो परदेश तिमी होइन। तिमी अहिले ब्लक भएर बसे पनि तिम्रो साथीहरू कसैले त हेर्दैछ नि त मेरो लाइफ पुऱ्याइदिएला नि त यो कुरा होइन। त्यसरी एउटा झोला बोकेर हिँडेको मान्छे आज त कस्तोबाट कस्तो ठाउँमा उठेको छस् होइन, कसरी उभिएको छस्, त्यसमा चाहिँ मेरो के कुनै साथ सपोर्ट थिएन र? मेरो भूमिका थिएन र? के तैँले मात्रै कमायो, त मात्रै कमाउँछु भनेर उफेर हुन्छ? मैले तेरो बालबच्चा तेरो घर नधानेको भए होइन, तेरो बाउ आमाले जतिसुकै टर्चर दिए पनि सहेर नबसेको भए तैँले कमाउने मौका पाउँथ्यो? पाउँथेन नि। त्यो तेरो कुरा मात्रै होइन क्या, तेरो भाग्य मात्रै होइन, तेरो र मेरो भाग्य हो क्या। त्यो तेरो र मेरो भाग्यमा चाहिँ त्यो कुरा लेखेको कारणले गर्दा तैँले कमाउने मौका मिलिस्, बुझिस्? त अलिकति घमण्ड नगर, पैसा घमण्ड पनि नगर, रूपको घमण्ड पनि नगर तैँले होइन। त पहिला कुन धरातलमा थियो त्यो कुरालाई बुझ के, त्यो कुरालाई ख्याल गर। डाइरेक्ट त आकाशमा पुगेको होइन, त्यो कुरा चाहिँ ख्याल गर। हेर, म मरेर गए पनि तैँले अर्को जसरी त बिहा गर्छस् मलाई थाहा छ होइन। किनकि जुन रड्डीको कारणले गर्दा मलाई मेरो मन टुटाएको छ होइन, त्यो रड्डी भालु पनि जिन्दगीभरि रुन परोस्। मैले भन्दा धेरै चोट चाहिँ त्यसले पाउँछ, मलाई थाहा छ होइन। रुन परोस्। सम्झाएको होइन, मैले सम्झाएकै हो, मैले सम्झाएको पनि हो। त्यसको घर फ्यामिलीसँग मैले पुरा फ्यामिली खोजेर मैले फेसबुकबाट पत्ता लगाएर रिक्वेस्ट नगरेको र रिक्वेस्ट पनि गरेको हो। त्यसको घर घराना नै त्यस्तै रहेछ क्या, त्यस्तै रड्डी भालु काम गरेर खाने खालको खानदान रहेछ क्या तिनीहरू होइन। छोरीले कमाएर पठाउने, आफूहरू चाहिँ खाने बस्ने, छोरा नरहेछ त्यो घरमा पनि, छोरीले पाल्दो रहेछ। छोरीले चाहिँ कस्तो काम गरेर पालेको छ, मक्खै हुँदो रहेछ। दुनियाँको पैसा धुतेर पालिरहेको छ नि, अर्काको जिन्दगी बर्बाद गरेर होइन, अर्काको परिवारलाई भत्ताभुङ्ग गरेर। त्यो पैसा तेरो त्यो पैसा तेरो केही काम लाग्दैन, त्यो बालुवामा पानी खनाएको जस्तै हो कि, बुझिस् होइन। तैँले मेरो लाइफ तैँले हेर्छस् होला होइन, हेर हेर, जसरी मैले त्यति धेरै हामी दुईजना त्यति धेरै माया परेर प्रेम परेर बिहा गरेको जिन्दगी त यस्तो हुन्छ भने त रखेल तेरो जिन्दगी के रुनु पर्दैन? पर्छ, 100% रुनुपर्छ। त मभन्दा पनि डबल त्रिपल तैँले रुनुपर्छ, आँसु बगाउनुपर्छ। त्यो कुरा याद गर, ख्याल गर। र कुमारसँग बिहे गर्लास् या नगर्लास् होइन, नगरे पनि तेरो अर्को घर पनि तेरो राम्रो बन्दैन, यो कुरा ग्यारेन्टी हो। तेरो घर पहिला पनि बिग्रेको रहेछ होइन, त घर परिवार सम्हालेर बस्न नसक्ने आइमे होस्, बुझिस्?
घर परिवारलाई कसरी उस हुन्छ भनेर एउटा राम्रो भूमिका निभाउन नसक्ने रखेल होस् त, बुझिस्? तेरो बानी बेहोरा तेरो हरकत त्यो भएर तेरो पोइले तँलाई छोडेको। त्यही भएर त घर गरी अर्को अर्को पोइला गए पनि तेरो घर राम्रो बस्दैन, तेरो जिन्दगी रोएरै जान्छ। मेरो त यो मेरो भित्री मन रोएको छ नि, तेरो तँलाई त त्यो सराप लाग्छ लाग्छ लाग्छ, गीताले भनेको कुरा लाग्छ। मैले कुमारलाई पनि भनेको, त जिन्दगीभरि त रुनुपर्छ, हेर मलाई जसरी रुवाएको छस् तँ पनि रोएरै हिँड्नुपर्छ भनेर मैले भनेको हुँ होइन। तँ पनि रुनै पर्छ, तँ पनि रोइरहेको छ, मलाई थाहा छ। कुमारको साथी कोही छ भने उसँग कुरा उस गरे हुन्छ होइन। कतारमा छ, कतारको क्याट्रिक सर्भिसमा चाहिँ अम्मद भन्ने क्याट्रिक सर्भिसको ड्राइभिङमा त्यसले काम गर्छ होइन। त्यसले मलाई सबै कुराबाट ब्लक गरेको छ। अहिले झन् सरकारले पनि फेसबुक यो सबै कुराहरू चाहिँ नचल्ने बनाइदिएको छ। मेरो चाहिँ त्यति चलिरहेको छैन, वाट्सएप र त्यो उसहरू पनि त्यति चलेको छैन, सबै ब्लक गरेको छ, डाइरेक्ट नम्बर समेत ब्लक गरेको छ होइन। ठिकै छ गर। म आज रातभरि म के के हुन्छ म आफैलाई पनि थाहा छैन। मैले मेरो बच्चाहरूलाई पनि, मैले मेरो बाबुलाई पनि मैले मेसेज गरिसकेको छु, आफ्नो बहिनीलाई नरुवाए बाबु, जे जस्तै भए पनि आफ्नो बहिनीलाई चाहिँ खुसी दिए है बाबु भनेर। तर उसले म्यासेज चाहिँ हेरेको छैन होइन। भोलि त हेर्ला नि त होइन, हेर्ला। जब आमा नभएपछि बल्ल थाहा हुन्छ कि आमाको माया के हो, आमा भन्ने कुरा के हो भन्ने कुरा बुझ्छ क्या तिनीहरूले। अहिले त उनीहरूले बाउले जे भने त्यही दिएको छ होइन। बाउले दिएपछि त मक्खै हुन्छ नि त होइन। मलाई हामीलाई त बाबाले माया गर्छ, बाबाले जे भने त्यही दिएको छ, हामीलाई त बाबाले माया गर्छ, मम्मीले भन्दा बाबाले धेरै माया गर्छ भन्छ नि त होइन। बच्चाहरू अल्लारे छ नि त, भोलि बुझ्छ क्या उनीहरूले। मेरो दिदीबहिनीहरूले नि त यस्तो गर्छ उस्तो गर्छ त सामाजिक सञ्जालमा सबै कुरा भन्छ। मेरो पोख्ने ठाउँ कहाँ छ त नि? मेरो साथी कहाँ छ? मेरो मन बिसाउने चौतारी भनेको नि टिकटक हो। मैले टिकटक चाहे म हाँसेर बनाऊँ, चाहे म खुसी भएर होइन, चाहे म रोएर बनाऊँ, उनीहरूले बुझ्दैन के मलाई के बितिरहेको छ, म भित्र के बितेको छ उनीहरूलाई थाहा हुँदैन। मैले उनीहरूलाई भनेको हुँदैन नि त, उनीहरूलाई थाहा हुँदैन। ए हाम्रो दिदी त जे पनि हाल्छ, जे हामीलाई उल्टो झन् हामीलाई लाज लाग्ने गर्छ हाम्रो दिदीले भन्छ, बच्चाहरूले पनि त्यही भन्छ होइन। तिनीहरूलाई थाहा छैन नि त, खुकुरीको चोट त अचानक बाहेक कसैलाई थाहा हुँदैन क्या। तिनीहरूले त यथार्थ के हो बुझेको छैन नि त होइन। मलाई बाहिरी रूपमा मान्छेले वाउ भन्ने बनाएको छ कुमारले होइन, हो वाउ भन्ने बनाएको छ कुमारले। खान पनि दिएको छ, लाउन पनि दिएको छ होइन, सबै सेवा सुविधा पनि दिएको छ, वासिङ मेसिन समेत दिएको छ होइन, राखिदिएको छ। मलाई पानीको एलर्जी छ भनेपछि तातो पानी पनि जोडेकै छ। मान्छेले वाउ भन्ने चाहिँ बनाएको छ त भित्र जसरी धमिराले काठलाई खान्छ नि भित्रभित्र होइन, त्यसरी नै मेरो जिन्दगी त्यसरी नै खाइरहेको छ के, मेरो मन त्यसरी नै रोइरहेको छ। मान्छेलाई होइन एकचोटि मन टुटाएपछि बोली वचनले प्रहार गरेपछि सिद्धियो के। त्यो बोली, त्यो मान्छेको बोली र बन्दुकको गोली भनेको एउटै हो अरे होइन। त्यो गएपछि सिद्धिएपछि अब त्यो गोलीले पनि एउटा ठाउँमा क्षति पुऱ्याउँछ, त्यो बोलीले पनि हाम्रो मुटुलाई हाम्रो मनलाई चाहिँ छिया छिया बनाउँछ क्या। त्यो बोली त्यो वचनहरू त मैले सहनु परेको छ नि त, मैले सुन्नु परेको छ, तिनीहरूले त सुनेको छैन। कुमार र म झगडा पऱ्यो भने, भर्खरै झगडा परिरहेछ भने दोस्रो अर्को एकजना व्यक्ति आओस् त, भर्खरै मिलेको बन्छ क्या, भर्खरै रूप चेन्ज हुन्छ क्या, भर्खरै रूप एकदम चेन्ज गराउँछ त्यसले। मलाई 5 मिनटको अप्सन देखाइदिइहाल्यो होइन लाइभले, तरै पनि म लाइभमा आउँछु। त्यही भएर आफ्नो दिदीबहिनीहरूलाई नरुवाउनुहोस्, आफ्नो छोरी चेलीलाई नरुवाउनुहोस्, आफ्नो बुढीलाई साथ सपोर्ट दिनुहोस् होइन। एकछिनको लागि, एकछिनको रामछायाको लागि तपाईँहरू नभुल्नुहोस् के।
भोलि लाइफमा चाहिने भनेको त्यही बुढी नै हो, त्यही आफ्नै बुढी, आफ्नै जीवन साथी नै हो कि। तपाईँहरू जतिसुकै बाहिर डुलेर हिँड्नुहोस् होइन, जतिसुकै राम लीला रचेर हिँड्नुहोस्, तर बुढीलाई त्यो चोट परेपछि त्यो बुढीले सहनेसम्म सहन्छ कि, त्यो बुढीले सहनसम्म सहिरहेको हुन्छ। मेरो बुढीले केही भन्दैन भनेर तपाईँहरू त्यो काम चाहिँ, त्यस्तो काम चाहिँ बिल्कुल नगर्नुहोस्। उसको भित्री मन कति टुटेको छ, कति रोएको छ, त्यो भोग्नेलाई मात्रै थाहा हुन्छ क्या है। जसको जिन्दगीमा परेको छ उसलाई मात्रै थाहा हुन्छ, उसलाई मात्रै महसुस हुन्छ। त्यस्तो काम बिल्कुल नगर्नुहोस् के। लाइफमा म तँलाई जिन्दगीभरि चाहे रोगी होस् चाहे निरोगी होस् होइन, चाहे जस्तो सुकै दुःख किन आए नपरोस्, म तँलाई साथ दिन्छु भनेर लगेपछि त्यो बाचालाई चाहिँ निभाउने काम गर्नुहोस् के। बाहिरी रखेलको पनि त्यही हो, भित्री आफ्नो बुढीको पनि त्यही हो के। किन बाहिरी रखेलसँग तपाईँहरू रमाएर दुई दिनको रामछाया बनाएर होइन किन जिन्दगी बर्बाद गर्नुहुन्छ? कि बिहे नगर्नुहोस् न, त्यसरी हिँड्ने मन छ भने बिहे नगर्नु, आनन्दै हुन्छ, मान्छेलाई औँला उठाउने कामै हुँदैन होइन। मान्छेले भन्ने बाटै पाउँदैन नि त, ए यो सिङ्गल लाइफ हो जेसुकै गरोस् भन्ने हुन्छ नि त। बरु बिहे नगर्नुहोस् क्या। त्यस्तो मान्छेहरूले यदि आफ्नो भूमिका निभाउन जान्दैन भने होइन, एउटा असल जीवनसाथीको भूमिका निर्वाह गर्न सक्दैन भने त्यो बिहे नै नगरिकन कन्या भएर बसे हुन्छ क्या। केटीले पनि त्यही गरे हुन्छ। आफ्नो घर गरेर खान सक्दैनस् भने होइन, रखेलहरू आफ्नो घर गरेर खान सक्दैनस् भने बिहे नै नगरिकन बस, तर दुनियाँको घर बिगार्ने काम चाहिँ नगर, बुझिस्? त्यो कुरा भन्छु म। थाहा छ के आफ्नो घर परिवार छ, त्यसको बच्चा बच्ची छ होइन, त्यसको फ्यामिली छ भन्दा भन्दै पनि टच भएर बस्छ के रखेलहरू। केटी मान्छेको शत्रु केटी मान्छे नै हुन्छ। अनि घर फ्यामिली पनि अगतिलो पऱ्यो भने मर्दको छोराले 10वटा नै बिहा गर्छ, गर्न दे भन्छ होइन। कस्तो खालको मन, कस्तो खालको उस संस्कार त्यो घर परिवार, आफ्नो छोरालाई झन् उस्काउने के, ए मर्दको छोरा हो लिएर आइज छोरा लिएर आइज भनेर उचाल्ने, त्यस्तो हो। त्यस्तो अगतिलो घर खानदानमा परिवारमा पऱ्यो भने छोरी मान्छेको जिन्दगी जिउँदै नर्क हुन्छ क्या, जिउँदै नर्क हुन्छ। चाहे बाहिरी रूपमा मान्छेले वाउ किन नभनोस् होइन, आज म मान्छेले हेर्दाखेरि मलाई गीतालाई के पुगे होइन, त्यो मातेर हिँडेको छ, ए बुढाले जे भन्यो त्यही दिएर त्यो मातेको भनेछ नि त। भित्री रूपमा म कसरी रोएर हिँडेको छु, म कसरी चिच्याएको छु, भित्री रूपमा म कति टुटेको छु त्यो तिनीहरूलाई थाहा छैन नि त। तिनीहरूले त बाहिरी हाँसो मात्रै देखिरहेको छ मेरो होइन, बाहिरी हाँसो मात्रै देखिरहेको छ तिनीहरूले। र म केही भएर म मरिहालेँ भने ए यो मातेर मरेको भन्छ, मलाई थाहा छ, 100% भन्छ। किनकि तिनीहरूलाई भित्री कुरा थाहा छैन, भित्री रूपमा के भएको छ उनीहरूलाई थाहा हुँदैन होइन। त्यसकारण चाहिँ दिदीबहिनीहरू तपाईँहरू त्यस्तो हुनुहुन्छ भने बोल्नुहोस्, आफ्नो हक अधिकारको लागि लड्नुहोस्। म त्यही भन्छु क्या। म पनि लड्दैछु होइन, लड्दै गर्दाखेरि पनि मलाई कसैको साथ सपोर्ट पनि मिलेन क्या होइन, न आफ्नो फ्यामिलीको मिल्यो न आफ्नो छोराछोरीको सपोर्ट पाएँ होइन, कसैको नि पाएन, एक्लै भएँ, निराशा। त्यसै त म डिप्रेसनको शिकार भएको मान्छे होइन। त्यही भएर म एकदम आत्मग्लानी एकदमै एकदमै कि एकदमै एकदमै टुटेको छु कि म भित्री रूपमा एकदम टुटिसकेको छु कि मलाई अब मलाई किन बाँच्नु छ र भन्ने भइसकेको छ। अटोमेटिकली अब म अफ हुन्छ है साथीहरू, लाइभ मजाले सेयर गर्नुहोस्, त्यो रन्डा र रन्डीसँग यो कुराहरू पुगोस् के, अरू अरू रन्डा रन्डीहरूले पनि बुझोस् के यो कुरा, धेरै फैलाइदिनुहोस् होइन। म जस्तै पीडित दिदीबहिनीहरू हुनुहुन्छ होला यहाँ कतिजना होइन, मजाले आफ्नो लागि चाहिँ लड्नुहोस्, आफ्नो हक हितको लागि बोल्नुहोस्, बाउ आमाको इज्जत भनेर नबस्नुहोस् के, बोल्नुहोस् के, पीडित छ भने मलाई यस्तो भयो भनेर बोल्नुहोस्, न्याय पाउनुहुन्छ। तपाईँहरूलाई त साथ दिने।